मेरो नाम हो श्रीकान्त थापा। आज यो दीपिका भ्लग च्यानल हो। सो मलाई बेसी भ्लगिङ त गर्नु आन्न, but still I will try my best, होइन। तो
Because आज किन भ्लगिङ गर्दैछौ तिमीले?
ओ यस, त आज हामीले भ्लगिङ गर्दैछौँ किनभने आज today is a special day, होइन। आज म बाबा बन्नु आँटेछु हो। अब बाबा अझ एउटा फेज चढ्दैछु, होइन। अरू दीपिका मम्मी बन्नु आँटेको छ अब। सो आज हाम्रो छौँ हस्पिटलमा, वुडल्यान्ड हस्पिटल धानखेती, होइन। अब म देखान्छु तपाईँहरूलाई दीपिका के गर्दैछ भनेर। ल दीपिका, हाई भन।
Hi
खै रुक है, फेरि आयो भन।
hi.
Okay, त अहिले फिलहालको लागि सेलाइन चढाएर राखेको छ एन्ड अब भेरी सुन यता हाम्रो नानी त्यहाँ छ। अब दीपिका जाँदैछ अपरेसन थिएटरमा।
After 10, 10:30
के
I'll be going to OT.
त अहिले टाइम हुँदैछ हजुरको 9:40। Let's say in half an hour, होइन। त दीपिका जाँदैछ अपरेसन थिएटर एन्ड सबैले विस गरिदिनु, ब्लेसिङ दिइदिनु एन्ड
नानी हेल्दी होस्।
नानी हेल्दी होस्। त्यहाँदेखि
How you are feeling as a dad, to be a dad?
तपाईँलाई यो पक्र पहिला ल ल। वेल, यस्तो त सोचेको छैन, पर डेफिनेटली म यस्तो टाइपको मान्छे हो जो एनी सिचुएसनलाई सम्म एड्याप्ट गर्नु सक्छु, राइट। सो त even this is a phase जो कि नेचुरल हो, होइन। सबै मान्छे बाबा भन्छ, आमा भन्छ, त I have to accept this and accept के with happiness, accept with happiness, right? So I have to get ready with all those things, responsibilities and other things. त्यही हो। अरू त तपाईँहरूलाई सबैलाई अपडेट दिइराख्छु के भन्छ, पर हामीलाई जानु दिन्न गरेर नि त। सो it's only Deepika. तो त्यही दिपिकालाई,
यहाँ यस्तो प्रोटोकल छैन नि हस्बेन्डलाई ओटीमा जानु दिने।
त दिपिकालाई चाहिँ नि त्यही सबले विस गरिदिनु, हामीले पनि विसै गर्छु यतादेखि।
Welcome back. मेरो हस्बेन्डले त इन्ट्रो पार्ट तपाईँलाई दियो। हेर्नुहोस्, म त ड्रिप लगाएर बसेको छु। अब सुन मेरो 9 months of waiting start भयो। लाइक 9 मन्थ्स पनि कम्प्लिट भएको छैन, 39 weeks, but it's okay because 37को उपर त त्यही हो, मतलब मेच्योरै हो नानीहरू। So I am here in OT, I mean in क्याबिनमा छु। मेरो फ्यामिली पनि आउँदैछ, मेरो आमा, मेरो छेमाहरू। मलाई ब्लेसिङ्स दिनुहोस्। मेरो 9 मन्थको जर्नी राम्रो भयो, एक्टिभ भयो, लेजी भइनँ, रोलर कोस्टर राउन्ड भयो, इमोसनल पनि भएँ, रुएँ पनि, हाँसेँ पनि, घुमेँ पनि, ड्युटी पनि गएँ। अब finally my baby will be here. यो भ्लग चाहिँ म तपाईँलाई अहिले अपलोड गर्दैन, बेबी भएको बादमा according to the level of condition मेरो कस्तो हुन्छ अनि त्यहाँबाट के भनौँ, एक्साइटेड पनि छु, मिक्स्ड फिलिङ्स पनि छ, खुसी पनि छु, अरू at the same time nervous पनि छु, but I think it's all worth it at the end of the day, होइन। 9 months not a joke. अब मलाई लाग्छ कि आमा भन्ने चिज के हो। पहिला खालि फिल हुन्थ्यो कि आमा भन्ने यस्तो चिज, अब जब मेरो नानी मेरो हातमा आउँछ, मलाई थाहा हुन्छ कि आमा भन्ने चिज कति सेक्रिफाइस गर्ने रहेछ आफ्नो आमाले। 9 महिना त मैले गरेँ, अब जर्नी स्टार्ट हुन्छ। बट नेभरदलेस मेरो भोलेनाथले मलाई हमेसा गाइड गर्नुहुन्छ। ठुलो एउटा के भन्ने दिन हो मेरो लागि। अरूको लागि त नर्मल होला, अब मेरो लागि त यो सबसेभन्दा biggest achievement, gift from God.
आमा भन्नु आँटेछ।
त्यहाँबाट मिक्स्ड फिलिङ्स पनि छ, डर पनि लागेको छ, बट ठिकै हुन्छ, पोजिटिभ एटिट्युड राख्नु पऱ्यो अलिअलि, होइन। अलिअलि स्टाइल पनि गरेर आइदिएको, किन बिमारी भएर बस्नु, होइन। अलिअलि मेकअप पनि गरिदिएको, मेकअप भन्दा नि I shadow सिन्दुर लगाएर आएको, लिपस्टिक त लगाइनँ। ओटीमा नि नक्कली, फेरि नक्कली आमा भन्ला नि त मलाई।
भरे मैले ह्यान्डसम या ब्युटिफुल लक्ष्मी लिएर आन्छु या म कृष्ण लिएर आन्छु। Yes, my darling, tell me today for my baby.
You're making a vlog? Arey?
See something.
You're taking my video or what?
Look, no, you are so beautiful. Look, no.
Yes.
See, are you married?
No.
See, any doctor is available for this beautiful nurse. She's so caring.
No, my goodness.
She's so nice. She's explaining whatever she's doing before doing any procedure. So if any handsome doctor is there for this beautiful sister, so you can contact me through this channel, okay?
No, my goodness. Okay, done. I'll take your card now.
What to say? No, pray over you. What do you want to say about me? How do you find me and what do you pray for my child and for my well-being? Since I'm nervous plus excited, yeah.
For you. Since it was your first child, no?
Yeah.
I wish you best of luck so that you'll get what you want. What do you want?
Yeah.
Male or female?
Anything, it should be healthy.
Okay, fine then. I'll wish you the best, okay?
Please pray to Jesus, okay?
चलो
Okay.
It will come true.
Yes, done. Fine.
Thank you.
Okay, चलो।
Now I am ready to go to OT. अलिकति डर त लागेछ, but still I'm making myself positive. Positive हुनुपर्छ, positive affirmation. I am a healthy woman. I am a good woman. I am God's child, and my baby will be healthy. Even I will be healthy. I will come and see you at 12 o'clock with my healthy and beautiful or handsome baby. Please keep praying. Maya.
अच्छा, त सबैजनाहरू, yeah, she is almost there.
She's coming?
त सबैजना हाम्रो दीपिका जानु आँटेछ जङको लागि। ओके, त सबैले विस गरिदिनु होला होइन। या नथिङ एल्स।
Vlog त ओटीमा बनाउन सक्दैन नि, so after I come back from OT.
म खुद जानु सक्दैन, फर्गेट अबाउट भ्लगिङ। त ठिकै छ, wish all the best.
Peace and cheers and all the best to me.
अँ, सबैलाई गरेँ, don't worry, तिमी कम्ती बात गर।
के भन्छ
अल राइट फोक्स, हाम्रो Deepika is a
of a girl child,
mommy of a girl child हो।
Lakshmi Devi.
Lakshmi भगवान् आएछ। अब दिपिकालाई अहिले चाहिँ नि डक्टरहरूले कम्ती बात गर्नु भनेछ, स्ट्रेस कम्ती लिनु भनेछ। अहिले पनि ऊ I think she is under and those things, anesthesia kind of.
Anesthesia.
So I think हामीले दिपिकालाई एकछिन के अरे रेस्ट गर्नु दिउँ होला होइन। अरू बाँकी सबै चिज नर्मल भयो। एन्ड ल हेर्नु दिपिकालाई हेर्नु एकपल्ट, मम्मी। ओके, के भन्नु चाहन्छ? कम्ती कम्ती आस्तेरी बोल बोल, लेकिन बोल।
के भन्ने अब, I'm very thankful to my good God. आज महा के अरे चैत्र नवरात्रिको लास्ट 9 डे हो। आज मेरो घरमा देवी त्यो जन्मियो, जसले चाहिँ जित के अरे के भन्छ अरे गुड र गुडमा इभल त्यो मतलब इभललाई overtake गरेको, triumph over evil.
ओके, Triumph over evil.
Thank you God. योभन्दा एचिभमेन्ट के भन्ने? तिमीले झन् तिमीलाई त छोरी चाहिएको थियो त, तिमीलाई तिमी त बोल्दै बोल्नु।
अच्छा, यो सबै डिटेल म पछि दिन्छु। अब एकछिन दिपिकालाई रेस्ट गर्नु दिउँ होला नि।
Ibang!
Okay, चलो।
बजेसित बसिरहेछ। अब हामी एकछिन सुतौँ, भोलि बिहान तपाईँलाई देखाउँछु के अपडेट हो। अहिले चाहिँ नानीको फेस चाहिँ म रिभिल गर्दिनँ है, के के रिचुअल्सहरू छ तपाईँलाई जल्दी गर्छु। Keep blessing my child and me and keep me in your prayers. ल आजको लागि गुड नाइट। अब नेक्स्ट भ्लग म डिस्चार्जसम्म म भ्लग बनाउँछु, त्यतिसम्म बनाइराख्नुहोस् है। हाई सिस्टर, बेबीलाई हेर्नु आएछ बेबी रुमबाट।
I will just check vitals. Okay, from the leg, from the leg, from the feet.
भाइटल्स मेरो छोरीको। हेर्नु साथीहरू, आस्ते आस्ते बोलिछु। मेरो नानी त कस्तो रुन्छ बिचरा, भोक लागेको रहेछ। बल्ल मैले नानीको अब के भन्ने बिहेभियर अहिले सिकिसकेँ।
ऊ रुयो भने उसलाई के भएको रहेछ, उसलाई के सिकिहालिन्छ हौ, त्यति डिफिकल्ट नरहेछ आमा हुनु पनि। स्मार्ट आमा हुनु पऱ्यो नि त। दुध कति कसरी खिलाउने हो एकछिनमा सिकेँ मैले त।
डिफिकल्ट छ।
नानीले दुध पनि मजाले तान्यो, आयो दुध मैले।
It's fine. Okay.
ल म अहिले त राति छ, नानी सुतेछ, म भोलि।
त्यो सिस्टरलाई नि देखाइदिए फोन बातको।
Thank you sister,
Welcome.
good night.
I'll just write this one, my rounds book, okay?
Yeah. Apgar score is good, no?
No, I'm good.
And what about reflexes?
Reflex are all fine.
All fine, no? Okay.
So you, when the baby is up, you feel, no, the baby is up, okay?
Yeah.
The reflex of everything is fine, no?
Oh.
For all the extremities and all, rooting reflex also is good, no?
Okay. And even the Apgar score, no?
No, Apgar score is fine.
Okay, thank you. आज मेरो डे 2 को पोस्टपार्टम डे हो अनि बज्यूले नानीलाई पकाउनुपर्छ। फेस चाहिँ म रिभिल गर्दिनँ। अहिले हाम्रो के के एउटा रिचुअल्सहरू हुन्छ, 11 दिनसम्म देखाउनु हुँदैन। कस्तो फिल भएछ हजुरलाई?
कसलाई?
नानी को जस्तै छ जस्तो लागेको छ हजुरलाई?
को जस्तो सानो नानीहरू त चिन्दैन नि त, अब अहिले को जस्तो लागेको छ। मलाई त आफूलाई आफूलाई कस्तो ब्लेस्ड लागेको छ कि लक्की। नयाँ मेहमान आयो भने त अभियसली ह्याप्पी हुन्छु, खुसी लाग्छ हो। नयाँ मान्छे, नयाँ रिस्ता, अन्त फेरि के भन्ने, फ्यामिली अब इन्क्रिज भयो भने त अभियसली त्यो त भन्नु सोध्नेको कुरै होइन। तर त्यही हो, अब कतिजनाले ह्याप्पिनेस चाहिँ देखान्छ, म चाहिँ देखाउनु सक्दैन, भित्रभित्र म चाहिँ खुसी कि त्यस्तो हुन्छ नि त। अब त्यो त आफ्नो आफ्नो नेचर हो, त्यही हो।
हेलो साथीहरू, आज चाहिँ हाम्रो डे 3 हो हस्पिटलमा। अनि आज अलिअलि दुख्छ, रिकभरी स्टेजमा छु म, तैपनि तपाईँ बनिरहनुहोस्। नाइट ड्युटी गरेर बच्चाको फोटो त देखान्न, म खालि यत्तिकै बडी देखाउँछु। बच्चाको फेस चाहिँ रिभिल गरिदिनु सक्दिनँ अहिले, because of some rituals. सुतिरहेको छ नानी। बज्यूले त ऊ कपडा धुलाउँदै हुनुहुन्छ, हाम्रो बज्यूले कपडा धुलाउँदै हुनुहुन्छ। आज डे 3 हो हाम्रो भ्लगको, सायद भोलि डिस्चार्ज हुन्छ। नानीको फोटो त देखाँदिनँ, बाबा सुत्नुपर्छ। साफसफाइ यस्तो चल्दैछ। अनि तिमीलाई कस्तो लागेको छ तिमी छेमा भएर? बाबाको त इन्टरभ्यू अस्ति हिजो भयो तिमीलाई।
मलाई त एकदम खुसी लागेछ।
आमा त तिमी होइ हो, आज छेमा भएर। हेर्नु साथीहरू, अब हामीहरू जान्छु, हामी डिस्चार्ज भए। कङ पनि छ यहाँ हाम्रो, भलै भन्दैछ कङले, मैले खासै जान्दिनँ। अब हामी तल जाँदैछु, म जाँदैछु यहाँ हाम्रो वुडल्यान्ड हस्पिटलमा डिस्चार्ज भएँ। अब म त बोल्नु पनि सकेको छैन, प्रेसर भन्छ नि त। भयो, अब हामी जाँदैछु अब घर।
जाँदैछु।
घर भन्दा नि अब घर डिस्चार्ज भयो आज 4 दिन। मेरो छोरीलाई त फोटो अहिले देखाउनु सक्दैन, 11 डेजको बादमा। म चाहिँ यस्तो sick, what to do, I am a mummy, parenthood journey start हुन्छ होइन। But still thank you guys for watching my vlog. मेरो नाइरा छोरीको बर्थ भ्लग हेरिदिनुहोस्, अरू लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।